हामी अहिले समग्र विद्यालयमा कार्यरत कर्मचारीहरूको समस्यालाई लिएर सरकारले समाधान गर्नुपर्छ, छिटोभन्दा छिटो यो विद्यालय शिक्षा विधेयक आउनुपर्छ भनेर हामी लागिरहेका छौँ। र हामीले अगाडिको कुरा भन्नुपर्दाखेरि 2028 सालमा जुन राष्ट्र शिक्षा ऐन जारी भयो, ऐन नियम, त्यो ऐन नियम जारी हुँदाखेरि शिक्षक समान विद्यालय कर्मचारीहरू एउटै आयोगबाट नियुक्ति भएर चाहिँ आएका कर्मचारीहरू छन् र 2036 सालदेखि चाहिँ क्रमशः ऐनमा संशोधनका नाममा चाहिँ त्यसमा समावेश नभइकन शिक्षकहरूका कारणले गर्दाखेरि ओझेल पर्दै आयो र आजका दिनमा पनि शिक्षकहरूका कारणले हाम्रा माग मुद्दा ओझेल पर्दै आएको कारणले शिक्षक नेतृत्वलाई खबरदारी हामी गरिरहेका छौँ र विद्यालय कर्मचारी युनियन चाहिँ शिक्षक महासङ्घमा आबद्ध अहिले छैन, किनभने विगतका धोकाका कारणले र केही ऐन नियमका कारणले पनि हामी त्यसमा छैनौँ। र विद्यालय कर्मचारीका सन्दर्भमा शिक्षा ऐन नियममा स्पष्ट व्यवस्था हुँदाहुँदै अन्याय गरेका कारणले हामीले न्यायको ढोका ढकढकाएर सर्वोच्च अदालतबाट सेवा शर्त सुविधा उल्लेख भएको सर्भिस ल बनाएर कार्यान्वयन गर्नु भन्ने सम्मको आदेश हुँदा पनि आजसम्म कार्यान्वयन नभएको अवस्था छ र चाँडोभन्दा चाँडो यो विद्यालय शिक्षा विधेयक आएर चाहिँ हाम्रा माग मुद्दा सम्बोधन हुने आशामा हामी यो खबरदारी गर्दै र कहीँ कतैबाट यसलाई अवरोध नपुगोस् भनेर हामी यसमा लागिरहेका छौँ। धन्यवाद।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
विगतमा चाहिँ हाम्रो 2048 सालमा एक शैक्षिक सत्र काम गरेका शिक्षकहरू स्वतः स्थायी हुनुभयो। विद्यालय कर्मचारीका सन्दर्भमा शिक्षा मन्त्रालयका तत्कालीन सहसचिव गोपीनाथ शर्माको संयोजकत्वमा एउटा चाहिँ आयोग बनेर त्यो आयोगले प्रतिवेदन दिएर प्रतिवेदन कार्यान्वयन हुनुपर्नेमा शिक्षकहरूका कारणले त्यो समयमा हुन सकेन। त्यसै गरी 63 सालमा ऐनमा केही कुराहरू आए, नियमावलीमा आउनुपर्ने आउन सकेन र 73 सालमा ऐनमा आयो र नियमावली नआएको कारणले कार्यान्वयन हुन सकेन र तत्कालीन अवस्थामा शिक्षकहरूकै कारणले चाहिँ यो अगाडि बढ्न नसकेको अथवा आउन नसकेको र यसलाई पछिल्लो चरणमा चाहिँ छलफल गर्ने भनेर धकेल्दै धकेल्दै गर्दाखेरि धकेलिएर पछि आएको अवस्था छ र हामी खबरदार गरिरहेका छौँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
समग्रमा अहिले हामी विद्यालय कर्मचारीका नेतृत्वहरू अहिले एकै ठाउँमा सामूहिक रूपमा विद्यालय कर्मचारीको सेवा सुविधाहरू सुनिश्चित गराउनका लागि विगत 2078 सालदेखि हामी संयुक्त रूपमा विभिन्न आन्दोलन लगायतका कामहरू, आन्दोलनका कुराहरू, सहमति सम्झौताका कुराहरू, सर्वोच्चले दिएका आदेशका कुराहरूलाई सँगसँगै लिएर हिँडेर अहिले हामी पछिल्लो समय विद्यालय शिक्षा विधेयकमा प्रस्तावित विद्यालय शिक्षा विधेयकमा जुन कुरा समेटिएको छ, यो समेटेको कुरालाई नेपाल सरकारबाट पूर्ण रूपमा सम्बोधन गराउनका लागि अहिले पनि हामी निरन्तर लागिरहेका छौँ। र यसै सन्दर्भमा विभिन्न पटक गरिएका सहमति सम्झौता, सर्वोच्चले गरेको आदेशलाई कार्यान्वयन गराउनका लागि र सहजताका लागि जुन विद्यालय शिक्षा विधेयकमा प्रस्ताव छ, यो विद्यालय शिक्षा विधेयकमा प्रस्ताव हुँदै गर्दाको विषय लिएर नेपाल शिक्षक महासङ्घको हामी फेरि विद्यालय कर्मचारी परिषद आबद्ध घटक संस्था पनि भएको हुँदा विगतमा गरिएका धोकाहरूलाई, विगतमा शिक्षकका नेतृत्वहरूले दिनुभएको कहीँ कतै गर्नुभएका त्रुटिहरू पुनः नदोहोरिउन् भनेर हामी निरन्तर सँगसँगै लागिरहेका छौँ। र नेपाल शिक्षक महासङ्घले पनि जहाँसम्म लाग्छ, नेपाल शिक्षक महासङ्घसँग जोडिएका शिक्षक सङ्घसँगका नेतृत्वहरूले पनि अहिले विद्यालय कर्मचारीहरूको सेवा सुविधा सम्बोधन गराउनु पर्छ है, अहिले चाहिँ गराउन सकेन भने हामी फेरि हिजोका दिनमा गरेको गल्ती, हाम्रो अग्रजले गरेको गल्ती दोहोरिन्छ भनेर उहाँहरू लाग्नु भएको छ भन्ने मैले अपेक्षा राखेको छु। र जहाँसम्म लाग्छ हामी विद्यालय शिक्षा विधेयक नेपाल सरकारलाई लिएर आउनका लागि, नेपाल सरकारले लिएर आउनका लागि हामीले दबावमूलक कार्यक्रम अन्तर्गत नेपाल शिक्षक महासङ्घले गरेको आन्दोलनमा सबै विद्यालय कर्मचारीहरूको संयुक्त हस्ताक्षरित एउटा हामीले यो आन्दोलनमा सहभागिताका लागि पनि हामीले अनुरोध गरिसकेका छौँ। र सबै विद्यालय कर्मचारी साथीहरू एउटा कुरा के सजग भएर तपाईँहरू सचेत गराइरहनु पर्यो भन्दा स्थानीय तहदेखिको नेतृत्व, शिक्षकका नेतृत्वहरू र केन्द्रसम्मका नेतृत्वहरूलाई तपाईँहरूले हेर्नु है। हिजोका दिनमा शिक्षक नेतृत्वले विद्यालय कर्मचारीले पछारेको अवस्था थियो, दुःख दिएको अवस्था थियो, अब त्यो हुन नदिनु है तपाईँहरूले भनेर यसरी चाहिँ साथीहरू लाग्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छु।